आज चाहिँ हाम्रो फुल टिप्ने दिन हो।
आफ्नो रूढिवादी, आफ्नो चाहिँ परम्परा, आफ्नो कल्चर सिर्जाउनको निम्ति, बचाउनको निम्ति।
Hello everyone, welcome back to Rajbini vlog. So म फेरि पनि एकदमै 3-4 दिनको ग्यापमा म चाहिँ भिडियो लिएर आएको छु साथीहरू। सो फाइनली हाम्रो चाहिँ आजदेखि भूमे दिनमा नाच्ने स्टार्ट हुन्छ। आज चाहिँ हाम्रो फुल टिप्ने दिन हो। सो म यसको बारेमा चाहिँ अहिले एकछिनमा म हजुरलाई मजाले भन्ने छु। अहिले हामी हतारमा छौँ। सो त्यही हो, म हजुरलाई अहिले एकछिनमा गएर भन्छु। यहाँ छन् हाम्रो आकाश भाइ, मलाई लिन आइरहेछन् भाइ चाहिँ। ल हेलो भाइ, ल ल जाम जाम जाम। म अहिले हजुरलाई एकदमै मस्तले भन्छु। अहिले चाहिँ हामी हतारमा छौँ।
त्यहाँ नटेक्नु है, कसरी नटेक्ने, क्यार क्यार नकोर गर्छ नि।
ढाल्न चाहिँ नढाल्ने, हेर मेरो भाइ।
यहाँ छट्के छ, भर्नु पनि मान्दैन मैले।
हामी चाहिँ हिँड्यौँ साथीहरू। मलाई चाहिँ यस्तो कस्तो अक्वर्ड फिल भइरहेछ, आफूलाई घिनलाग्दो देखे जस्तो लागिरहेछ, किनभने म हतार हतारमा रेडी भएको छु नि त साथीहरू। नाचो फुल टिप्ने बगालहरू गइसके, हामी बल्ल जाँदैछौँ। अघि हो गएको। अनि अब म हजुरलाई एकछिनमा के न बक्सर देखियो नि।
यहाँ बक्सर देखिएको।
फाइनली त्यो दिन आइसकेको छ जुन दिनको हामी एक महिना अगाडिदेखि इन्तजार गरिरहेको थियौँ।
1.5 महिना होला।
1.5 महिना भइसक्यो नि।
अनि 1 महिना
आया। सो आजदेखि चाहिँ 5 दिन मस्त दिनमा नाच्ने हो साथीहरू। भ्लग आउँछ, हेर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, त्यहाँ जबरजस्ती। साथीहरू म चाहिँ यहाँ देख्न सक्नुहुन्छ गर्मीले साथीहरू यस्तो गर्मी छ। यहाँनिर सबजना भेट भइसकेको छ हामी। हेलो काजल, हेलो काजल नानी, welcome छ हजुरलाई मेरो भ्लगमा।
छाता ओढी ओढी जान ल। हेलो हेलो,
ल मेरो भाइ
म पानीवाला है।
आज यो गराउनु पर्छ है, यो वाला, यो वाला,
टेङ्गे टेङ्गे।
यो वाला।
हामी चाहिँ जाँदैछौँ, भेट्नै सकेको छैनौँ साथीहरू। गर्मी भयो। हाम्रो
त्यहाँ गाउँ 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 गाउँ।
पार्टीहरू ग्याङहरूमा अगाडि पुगिसके, हामी चाहिँ जाँदैछौँ।
पनि आइनि
हामी जाने भने उहाँ माथि जङ्गलमा साथीहरू, जङ्गलमा फुल टिप्न जाने हो। हजुरलाई एकछिनमा देखाउँछु। हामी चाहिँ पुग्न पुग्न आँट्यौँ, भेट्नु भेट्नु आँटेको छौँ। यहाँनिर पुग्नु भएको छ, हामी चाहिँ यहाँ हिँड्दैछौँ। के कुरा हो यस्तो। ल फाइनली भेटायौँ है साथीहरू हामीले। आया मरेँ म त। उकालो चढ्ने अब साथीहरू, लेक चढ्दैछौँ है हामी चाहिँ। है हाम्रो लेक। उही को हो? हेलो।
हाई गरिदिनु भ्लगमा।
यहाँ चाहिँ हाम्रो गुड्डु अनि अनुषा नि, अनुषा है। हाम्रो नानीहरू चाहिँ यता हुनुहुन्छ, ढलक ढलक बाजे आउँदै हुनुहुन्छ। यहाँ चाहिँ बाटो चाहिँ एकदमै घुमारो, उकालो भिरालो, गाह्रो छ सास फेर्न, सास फुलिसक्यो।
होइन मेरो नन्दहरूलाई के भयो? होइन बुढेसकाल त हजुरहरूलाई पो ला जस्तो छ त, सबसे पुच्छरमा हिँड्नु भएको छ त।
लागेकै हो बुढेसकाल।
त्यहाँ बजारसँग अगाडि गाउनु जानु छैन।
बिस्तारै बिस्तारै अलि अलि लगाइरहेको छ। उइ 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 बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै ऊ भइरहेछ, के भन्छ,
एनर्जी बुस्ट अप भइरहेछ।
इम्प्रुभ भइरहेछ, बुस्ट भइरहेछ इनर्जी हल्का।
अलिअलि।
भर्खर who who गर्दैछन् अब केटीहरू, एकछिनपछि के के गर्छन् हेरौँ साथीहरू डाँडामा गएपछि। यस्तै छ साथीहरू, आफूलाई गाउन आन्न, गाउन सासै नै आन्न होला गाउन खोज्छु भन्दा पनि। र म हजुरहरूलाई माथि हामी चाहिँ डाँडामा पुग्यो भने एकैचोटि भिडियो बनाउँछु है त म। So stay tune. घर चिन्नै सकिन वल्लो हो कि पल्लो। के हो केटीहरूको त जोसै छैन त, केटीको त जोसै छैन त। हाम्रो भन्दा जोस त यहाँ छ त साथीहरू। ए यत्तिको जोस चाहिँ हुनु पर्यो, यत्तिको जोस चाहिँ हुनु पर्यो। यो चाहिँ के हो साथी, यसलाई चाहिँ के भन्छन् त? हामी त मर्ला जस्तै भइसक्यो, सास फुस्केला जस्तो भइसक्यो। यहाँ चाहिँ नाच्दै हुनुहुन्छ, आफ्नै पछाडि सम्हाल्न गाह्रो भइसक्यो। है हामी चाहिँ अब विश्राम गर्ने ठाउँमा आइपुगेको छौँ।
सकिन्न दाइ, हिँड्न नसकिने रहेछ।
पहिला पहिलाको मान्छेहरू बरु खतरा हिँड्नुहुन्छ त, अन्त हामी त के भएको।
गालमा सब मेटिसक्यो,
यहाँ पनि रातो गाजलको यता टुप्पा छैन साथीहरू।
गइसक्यो।
यता यहाँ चाहिँ विश्राममा छौँ हामी चाहिँ। यहाँनिर पानी पिउने ठाउँ छ, अनि हामी चाहिँ यहाँनिर पानी पिउँछौँ। अब एकछिन बसेर थकाइ मेट्छौँ। यहाँनिर रमाइलो हुँदैछ एकछिन। ल ऊ यत्तिको जोस चाहिँ हुनु पर्यो। ए हाम्रो मम्मीहरू यहाँ हुनुहुन्छ। हेलो नमस्ते, स्वागत छ हजुरलाई मेरो ब्लगमा। ए यहाँनिर हाम्रो मम्मी बजाइ हेलो गरिदिनु, हेलो गरिदिनु छिटो, थाक्नु भएको छ?
सन्चै हुनुहुन्छ नानी?
हजुर।
म त यहाँ मर्न आँटेको छु।
हाम्रो मम्मीहरू चाहिँ अटोमा जाँदै हुन्छ, थकाइ लाग्यो थकाइ। के भयो? फेरि एउटा फेरि गीत निकाल्नु।
ए गाईकोली तरौला, गाईकोली तरौला, हुने साँचो रमाइलो गर्ने, कोही बाँचौला कोही मरौला।
छोरीलाई तकाउला, माया
नाच नाच नाचेकै राम्रो छ, नाचेकै राम्रो छ, मरिरहने जिन्दगी
हो माया पानको माया
उकालो चढौला, उकालो चढौला, चढेर फुलपाती चढौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
थाक्यौँ अब एकछिनमा है। सो साथीहरू हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ, पुरै थकित अवस्थामै छ,
गर्मी भएर हालत खराब भयो गाइजहरू। यहाँ लगाएको गाजल नै मेटिसक्यो।
उताको यताको देखाइदिनु, मेरो पनि त्यस्तै भएको छ होला साथीहरू। सो हामी चाहिँ अब ए हाम्रो एनसी देवर बाबु, ल हेलो बाबु, हेलो गरिदिनु।
ओ ह्यान्डसम देवर बाबुले देखाउनु धन्यवाद। ल स्पेसल घरबाट आएको जाँड, सेतो जाँड,
सेतो हाम्रो जाँड है, चाहिँ जाँडको झोल हो जाँड।
सेतो हाम्रो जाँड, आइसवाला जमेको जाँड।
मेरो दाँत गल्यो।
मेरो सिन्दुर बलेको
सिन्दुर त अब यहीँ हेर्नु भिडियोमा यहाँनिर नाच्दै हुन्छ।
पानी ढङ्ग।
हामी चाहिँ एकदमै थकित अवस्थामा, बजेहरूलाई चाहिँ मान्नै पर्छ कि साथीहरू। हामी बरु थाकेर कस्तो हुन्छौँ हिँड्दा पनि बजेहरू
उता त कर पनि हो के नि काजल, कर भन्दा पनि ए रहर भन्दा पनि कर हो के उता त ठुला मान्छेहरूलाई त।
कर हो त कर, रहर भन्दा पनि कर।
अब समाजको अलि हुने खानेले त गर्नु पर्यो।
अब समाजको अब ठुलो मान्छेहरू अब त्यहाँहरूले नगरेपछि हामीले झन् कहाँ गर्छौँ त नि, त्यहाँहरूले गरेको गर्छौँ। अनि त्यहाँहरू बाटोभरि पनि गीत गाउँदै नाच्दै हिँड्नु भएको छ साथीहरू, देख्नुभयो होला अगाडि भिडियो। हामी चाहिँ थाकेर के हो यस्तो अहिलेको मान्छेहरू। अनि यहाँनिर चाहिँ नाच्छ।
पानी
हाम्रो त्यो फुल टिप्ने थान चाहिँ माथि छ, त्यहाँ थानमा गएर पूजा गरेर अनि त्यसपछि फुल टिप्नु पर्ने हुन्छ साथीहरू।
ध्वजाहरू पनि लिनौँ कहाँ हो कि पानी आएको खै, पानी आएको खै।
ध्वजाहरू पनि लिएनौँ कि हामीहरूले।
हुन त खाना खाइदिया थियो।
मम्मीले लिनुभएको छ होला। सो म चाहिँ अब हजुरहरूलाई अहिले एकछिनमा माथि थानमा पूजा कसरी गर्छ भनेर पनि देखाउँछु हजुरहरूलाई। त्यसपछि हाम्रो आकाश ब्रो
एउटै रहेछ।
खै कि पानी मलाई देऊ। यहाँ यो पानीको कति भ्यालु छ भन्ने कुरा यहाँ थाहा हुन्छ। यी लाउनु पहिले यता खनाउनु के, यो जुठो होइन भने यता खनाउनु।
लुनु साना
अनि
होइन, भर्खर त्यो मागेको आकाश यसरी खाँदाखेरिको स्वाद छुट्टै हुन्छ।
हो अनि तपाईँहरूलाई के थाहा,
तपाईँहरूले के थाहा, यस्तो पसिना खल्केर यहाँ कपडा कहाँ फालौँ भन्ने अवस्थामा।
धन्न पग्लेर हिँड्छ कि डिक्कीमा हालेको पनि खानु। सो गाइस हाम्रो चाहिँ पुजारी आइसक्नु भएको छ। अनि अब फुल टिप्नको लागि पहिला थानमा पूजा गर्नु पऱ्यो नि त साथीहरू। अब हाम्रो भूमिसँग अनुमति त लिनु पऱ्यो साथीहरू। हामी चाहिँ फुल टिप्छौँ, हामीलाई फुल टिप्दा चोटपटक नलागोस्, यताउता केही नहोस् भनेर पहिला हामीले चाहिँ भूमि माथि थानमा पूजा गर्नुपर्ने हुन्छ। सो त्यहीँ चाहिँ जाँदैछौँ हामी, हजुरहरूलाई पनि देखाउँछु हाम्रो थान कस्तो बनाएको छ माथि भनेर। जङ्गलमा छ है साथीहरू, यस्तो घना जङ्गलमा छ है साथीहरू। मेरो सासु ग्याङहरूको फोटो खिचिदिनु पऱ्यो अरे।
ल आइफोनबाट, मेरो आइफोनबाट
फेरि उकालो चढिसक्नुभयो, हामी यतै छौँ। जहिले सबसे लास्ट साथीहरू, हामीलाई लास्टको अवार्ड दिने हो भने हामी स्योर जित्छौँ। लास्ट आउने पार्टीले अवार्ड भन्यो भने त हामीले होला जित्ने नि। आउनु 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 आउनु, ल है ल।
बोल्ने अवस्थामा छैन। नलक्क लड्केर यहाँ पुग्यो भने
न्युली म्यारिड सिङ्गल, अहिले चाहिँ कपाल छैन, न्युली म्यारिड तर सिङ्गल, न्युली म्यारिड तर सिङ्गल।
न्युली म्यारिड तर सिङ्गल अहिलेलाई
एकदमै भाइ हेर्नु है, हजुरको बुढीलाई यहाँ कस्तो गाह्रो भइरहेछ नि, हजुर भए त समातेर लानुहुन्थ्यो होला।
बोकेर झार्नुहुन्थ्यो होला।
हाम्रो खानेकुराहरू यहाँ व्यवस्थित भइसकेको छ। लास्टै थाकेँ साथीहरू। अनि मैले अघि हजुरहरूलाई मजाले भन्नै पाएन कि भिडियो स्टार्ट गर्दा हतार थियो नि त, त्यही भएर। अनि हाम्रो चाहिँ खासमा यो भूमि चाहिँ भूमि पूजा भनेको चाहिँ नाममै थाहा भइहाल्छ साथीहरू। हामी मगरहरू चाहिँ प्रकृति पूजक भन्ने नाम सुन्न बित्तिकै थाहा भइहाल्छ साथीहरू। अनि यो भूमि चाहिँ हाम्रो प्राय रोल्पा रुकुममा नाच्ने गरिन्छ। अनि थान चाहिँ यही है साथीहरू, यहाँनिर हामी आइसकेको छौँ।
अनि साथीहरू यहाँनिर चाहिँ बजैहरूले गीत गाउँदै हुनुहुन्छ नि, हजुरहरूले पनि सुन्न सक्नुहुन्छ। हरेक फुलहरूको नामहरू लिएर चाहिँ यसरी गीत गाउनु पर्ने अरे। अनि हामीले चाहिँ हरेकमा फुल्ने फुलहरू, बेसीमा फुल्ने फुलहरूलाई सम्झिँदै उनीहरूको नाम लिएर हामीले चाहिँ अब फुल टिप्छौँ भूमि पूजाको लागि भनेर चाहिँ अनुमति गीत गाउँदै हुनुहुन्छ।
के गर्ने बाजे यहाँ चाहिँ? धुप्पो हाल्ने? ए हजुर हजुर, यहाँ चाहिँ धुप्पो चलाउनको लागि आगो बाल्दै हुनुहुन्छ। अब धुप्पो हाल्दै हुनुहुन्छ पुजारीले। त्यसपछि चाहिँ सबैले आफ्नो आफ्नो ध्वजाहरू पातीहरू लिएर चाहिँ चढाउन आउनुहुन्छ। हामी त नुन खाइसक्यौँ साथीहरू, त्यही भएर हामीले नुन खाएर आइसक्यौँ, त्यही भएर हामी चाहिँ चढाउन हामी बसेर हेर्छौँ। अब नुन खाएर
खाएकोले चढाउन मिल्दैन।
प्राउड लाग्छ नि, आनन्द आउँछ। ए यो यसको नाम के अरे नरसिंह कि के भन्नुभयो, त्यो चाहिँ यहाँ दिदीहरूले दान गरेको यहाँ चढाउँदै हुनुहुन्छ।
पर्वतमा गएर, पहाडमा गएर ध्वजा, धुप अनि अन्य चिजहरू लगेर अनि एउटा भूमि मान्ने हिसाबले अनि माथि लेखमा गएर फुल टिप्ने बहाना गरेर र देउता मान्ने बहाना गरेर अनि मनुष्यहरू अनि फुल टिप्न, ध्वजा चढाउन, फुल चढाउन माथि लेखमा गएर अनि लेखबाट फेरि तल झरेर फेरि भूमि पूजा गर्ने एउटा भेडा अनि बल हाल्ने चलन भएको हुनाले हामी यो स्वयं काँक्री खाम समाज र जनजाति समाजहरूले यो आफ्नो रूढिवादी, आफ्नो चाहिँ परम्परा, आफ्नो कल्चर सिर्जाउनको निम्ति, बचाउनको निम्ति हामी अझै पनि यो लेक पहाड गर्दै दुःख र कष्ट भोग्दै हामी अझै पनि आफ्नो धर्म, आफ्नो संस्कृति बचाउनलाई तयार भएका छौँ। हस्त नमस्ते काँक्री समाज।
अनि हाम्रो यो नाचमा चाहिँ, भुइँलो नाचमा चाहिँ के हुन्छ भनेपछि यस्तो गएर ल्याएको यहाँ सबले टिका लगाइसके।
हामी त दुईटा दुईटा हो के।
उही राम्रै नानी, हामीले पनि टिका लगाइसक्यौँ। यहाँनिर हाम्रो पूजा चाहिँ सकिसकेको छ। अब चाहिँ हामी यहाँदेखि तल बेसी झर्नुपर्ने हुन्छ हाम्रो है। फुपू हामीलाई पनि फुल।
फुल उता छ बोबोसँग छ उता।
हजुर बाबा खाइदिनु लगाइदिनु त होला नि। हाम्रो बाबाले चाहिँ मलाई फुल दिनु। बाबा नमस्ते।
यहाँनिर हाम्रो सबैजना केटीहरूको पछ्यौरी बाँधेर के गर्ने, पछ्यौरी बाँधेर जान्छ।
बिन्दा हजुर यो
मेरो पछ्यौरी र हजुरको सँगै चिन्नु ल।
ओए सीमा
सबैजना हामी सबै
जानुभएको होला नि तल।
तल घुम्थ्यो, कस्तो राम्रो देखिन्छ। आउनु आज नानु भाउजू
हुन्छ, जाने त हो बहिनी, यहाँ कहाँदेखि जाने? म हाम फाल्दै जाम। भगवान्, अब हाम फाल्ने त होला नि, के गर्ने त?
हो त्यही भएर नलाउ भने मैले
ल गाह्रो छ भिडियो बनाउन पनि। भगवान्, कहाँको भिरपाखामा हिँड्नुपर्छ यसरी।
के हो?
के हो र? को हो यो?
म हो।
पछाडि पक्र्ने मान्छे को हो? हामी चाहिँ यसरी जानुपर्ने हुन्छ है पछाडि बोकेर।
म त आफ्नो पछाडि बोकिरहने कि अर्काको?
हेलो हेलो, हाई।
म साथ हेर्छु यो भिडियो।
ल ल, अलि राम्रोसँग पकड है पछाडि।
फेरि बिहा होला।
पछाडि चुड्यो भने बिहा होला है, बिहा होला, बिहा भइसक्यो।
मेरो बिहा भइसक्यो।
राम्रोसँग पछाडि समातौँ है, बिहे होला फेरि। हामीले लेक जङ्गलदेखि लिएर आएको के भन्छ अरे, हामीले जङ्गलदेखि लिएर आएको स्याउलासँग चाहिँ अब यहाँनिर नाच्दै हुनुहुन्छ। हामी चाहिँ नाच्छौँ यसरी। अब यहाँनिर हामी चाहिँ एकछिन विश्राम, नास्ता पानीको व्यवस्था छ साथीहरू यहाँ। नास्ता पानी हामीले त ल्याएको छैनौँ, हामीलाई चाहिँ बाउहरूले दिनुहुन्छ अनि चोरेर खाने।
हामीले त ल्याएको छैनौँ गाइज, मागेर खाने हो, मागेर चोरेर खाने हो, चोरेर।
यहाँ चाहिँ अब नास्ता पानी हुन्छ अनि त्यसपछि फेरि नाच्नुपर्ने हुन्छ। सो एकछिन हो पसिनाले होला नि त,
पसिनाले त ओहो, म त रेडवाला यो त गर्ने नै गरिन्छ होला नि। सेतोवाला लगा
छ भने लगाइदियो नि त, अनि बचेको भने।
कहाँ छ त? त्यहाँले मात्र प्लास्टिकमा यति लिनु भएको। हजुर मामा,
यसरी खाजाहरू खाँदैछौँ हामी, नास्ता पानी। हेलो, कहाँ उल्टा
लौनु आधा आधा पारेर।
ल खाऊ, कस्तो भइरहेछ त जङ्गलमा आएर खानु?
5 star hotel,
त्योभन्दा पनि टेस्टी छ नि, 5 स्टारमा कहाँ यस्तो मिठो पाइन्छ त नि।
घरको मिठो खाना।
अनि ल भट्काउनु मही।
यही सुतिराख्ने त हुन्न नि बजे, बजे ए माइजू, यही सुतिराख्ने त हुन्न नि।
ल यत्तिको चाहिँ खानु पऱ्यो है।
खानु पाएपछि फेरि जनावरै हो के।
गुलियो छ
गुलियो छ।
यो पनि ऊ है प्रसाद जस्तो। हजुर के हो रम?
तिमीले त वहीँ खाएर बानी पऱ्यो होला नि।
यो खान्छु म।
काजल, काजल वहीँ खाएर बानी
जाने बेला बोकेर लग्नुहुन्छ बाबु।
ऊ भदलाई बोकेर लग्नुहुन्छ भने खानुहुन्छ अरे ऊ।
लग्छु ल,
भन्नु
ल
लग्छु म, ल भयो ल खाऊ, म लग्छु ल, म जिम्मा मेरो भयो ल।
यत्तिको कर गर्नु पऱ्यो यहीँ।
हामीलाई
ठिक के ल पकड नखाने
कोक होला क्या त्यत्तिको भन्नुभयो होला यहाँले।
टेस्ट गर ल,
तर अलि उ रहेछ बाउजू, लास्टमा अलि अमिलो रहेछ नि।
यहाँ फिजो त्यहाँ होला होला। हाम्रो कोक यहीँ छ बोबो। भयो बोबो, यस्तो है, यत्तिको हुनु पऱ्यो। बोबो भएर हामीलाई रम खाऊ खाऊ पारिरहनु भएको छ।
एक गाँस खानु पाएको छैन म चाहिँ। चाखेको
यहाँ
चाखेको लाउनु
खै यता
सक त गर्नु पऱ्यो नि।
जिन्दगीमा फर्स्ट टाइम खाएँ कि मैले यो।
खाएर भित्र जानुपर्छ।
अर्कै हुने रहेछ, अर्कै छ।
कोदोको हो क्या नि? कोदोको।
लौनु बजै
नमान दोषी हेर मिना छँदैछ सोझी कपाल
ल बुढाले गिराउने, बुढीले त्यहाँ रक्सी दिने, के रमाइलो बोबोलाई त नि। बुढीले रक्सी दिने, बुढाले यता अर्कोलाई फकाउँदै गिराउने, के रमाइलो। सो गाइस हामीले चाहिँ नास्ताहरू खाइसक्यौँ। अनि यहाँनिर हाम्रो बोबो आमा
सुहाको कपाल
यहाँ रमाइलो भइरहेछ। हाम्रो बोबोले चाहिँ आमा यहाँ ऊ
राम्रो नाम मिना माया बुढोलाई छोडेर नगए कपाल।
आइज चौधरीले कस्तो गाई। अब साथीहरू हामी पनि नाच्न जान्छौँ कि कसो? नाच्नु पर्ने हुन्छ एकचोटि त। तर हाम्रो कठेर त अघि बाँध्ने छ, सकियो सारा।
यति कालो मासु ल भयो क्लिक।
साथीहरू नाचेर नाचेर थाकियो, पसिना हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो घाममा, ओ my God, यतिको नाच्नु भनेर चाहिँ मान्नै पर्छ है साथीहरू हामीलाई चाहिँ। ओ पसिना पसिना।
त भएको होला नि म त। स्याउ खानेमा आउनुहोस् है, स्याउ।
आऊ काजल फेरि यतै।
कति हो तल भन्ने हो? ए होइन मिलेन होला। याप्पल खानेमा आउनुहोस् है, याप्पल। कति तल भन्ने हो?
हामी त फेरि घाम पानी आदि हुरी भेरी केही भन्दैनौँ नि फेरि नाच।
I love you Punam, I love you. मैले तिमीलाई मन पराउँछु, के गर्नु, तिमीले मलाई मन पराउँदैन।
हो बोबो गीत गाउनु भन्नु।
गिद्धे नजरले हेरे पनि मलाई तिमीले चित्तर नजरले नहेर न मलाई।
बोबालाई कसले चित्र नजरले हेर्छ यो बोबो नहुने।
अन्त फेरि किन त तपाईँको
अन्त फेरि खै के बोबो गर्मी भयो।
डराउ पुनम पुनम दाँचन पर् क्या, यहाँ बस न, म लान्छु र
मैले माइजू भन्ने हो आमामा, मैले माइजू भन्ने
आजको लागि पुनम मेरो हो। कसैलाई हात
आमाको लागि पुनः मेरो
मेरो, ए पुनम मेरो हो। कोही छ? छैन भने, होइन भने।
छैन बाबा, छैन छैन बाबा छैन।
कुरा सुनेर गर्मी भयो कि त्यही भएर
अब चाहिँ हाम्रो यहाँनिर नाच्ने सकिसकेको छ। अब चाहिँ हामी जान्छौँ घरतिर। अब चाहिँ यहाँदेखि बिदाबारी लिँदैछौँ, त्यही भएर यहाँनिर अब एकछिन एक चाला नाच्नुहुन्छ। गर्मी त ल, गर्मी त के गर्मी भयो भने नाच्न भन्नु न।
नाच्नु आउँदैन, राम्रो हेर्नु आएको, हेर्ने मात्रै गर्छु।
म हेर्ने मात्रै गर्छु भन न। यहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ है साथीहरू, मेरो फुपू सासू है, फुपू सासू। अगाडि आउनु छिटो।
नाच्छौँ, जाऊ नाच।
ल जाम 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 जाम।
चलो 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 चलो।
थकाइको त के कुरा गर्ने र, गर्मीको के कुरा गर्ने र। भगवान आज त कुन त कालो मान्छे यो घामले जलेर हामी त निलो भइसक्यौँ साथीहरू।
कालो भइरहेछ।
उहाँ पुगेर त्यहाँ पानी खाने ठाउँमा पुगेर पनि उहाँ नाचिरहेछन्, हामी यहीँ टुकुर टुकुर हिँड्दैछौँ। हामी चाहिँ हल्का विसर्जन गर्न गएको थियौँ, त्यही भएर ढिलो भयो साथीहरू। तर ओभरै गर्मी छ साथी, तर पनि के गर्नु अब, जति नै गर्मी भए पनि जोस चाहिँ आउने रहेछ साथीहरू, यस्तै रहेछ। ल आउनु आउनु छिटो साथीहरू, स्वस्थ रहो मस्त रहो भन्दै आमाहरूले स्वस्थ रहो मस्त रहो स्वस्थ रहो मस्त रहो भनिरहन्छ नि त। अनि यो चाहिँ हो के नमस्ते स्वास्थ्य अभियान, स्वस्थ रहो मस्त रहो भनेर त्यहाँहरूले बनाएको।
मस्त त्यही रहेछ। मस्त।
यो चाहिँ त्यही नमस्ते अभियानले यहाँनिर हल्का पार्क जस्तो बनाएको छ। यहीँनिर डेली आउँछन् साथीहरू यहाँनिर एक्सर्साइज गर्न, रनिङ।
अहिले त पुरै खुरखुर दौडेको छ नि त हामी।
हामी त लास्टमा परेको साथीहरू।
आउँदै पनि अहिले त।
अझै तल गएर फेरि उहाँ थान बनाउनु पर्ने हुन्छ, थान गरेर नाच्नु पर्ने हुन्छ साथीहरू।
खान बनाउने, भेडा पूजा गर्ने, अनि भेडाको मासु खाने, त्यसपछि नाच्ने
भेडा अहिले फेरि काट्ने खाने फेरि साथीहरू, हाम्रो त फेरि यता गर उता गर लास्टमा खानेकै धामा गर भने जस्तै।
हो, खानु परिहाल्यो नि।
त्यही साथी यहाँदेखि जाने हो हामी चाहिँ, यहाँदेखि फुल टिपेर जाने, अनि तल भेडा लिएर आउनुहुन्छ आधी बाटोसम्म, अलि माथि ल्याइदिनुहुन्छ नि, भेडा ल्याइदिनुहुन्छ। अनि भेडालाई लखटेर
पिपल खालिदिन्छन् क्या के?
अनि पछि भेडालाई लगेर भेडा लखटेर त्यहाँनिर सबैजनाले फुलपातीहरूले हान्नुहुन्छ।
हेलो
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 हेलो, या
ल मेरो बजैहरू कस्तो छ त, गर्मी कतिको भइरहेछ?
बजे होइन कि
शीतल भइरहेछ यहाँ जाडोले कस्तो।
अब हुन त मान्छे त बजै
यहाँ सफा देखिनु भएको छ नि, केही भएको छैन होला भन्ने जस्तो के।
के
गर्मी भएको छैन होला जस्तो देखिनु भएको छ हजुर।
कस्तो गर्मी, मेरो अनुहार कस्तो कालो कालो भएको छ।
हुन त यहाँ बुढीहरू त हुनुहुन्न, तर साइनोले भेटेपछि बजै अब के गर्नु गाह्रो छ।
बजे मेरो नातिनी
यस्तो जवान बजै यहाँ, मेरो जवान जवान बजैहरू।
बजेहरू नातिनी।
हामीभन्दा सानो बजै, हामीभन्दा सानो बजै के साइनोले कुरा मात्रै हो।
हामीभन्दा सानो बजै, तर के गर्ने साइनोले फेरि अब बजै भेट्छ। बिरामी भएर यस्तो भएको अवस्था, नत्र त स्विट 16 हो, स्विट
त्यही पनि आउनु परेको।
त्यही पनि अब यहाँ नआएर काम नबन्ने भएर यहाँ चाहिँ जसै भए पनि आउनु पर्यो, आउनु पर्यो।
16। आउनै पर्छ, आउनै पर्छ फेरि, गाह्रो छ साथीहरू, गाह्रो छ। स्यालबास बाघबास। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ। अघि बिहान चढेको उकालो, अहिले झर्दैछौँ ओह्रालो।
माथि
हो यस्तै चल्दैछ हाम्रो जिन्दगी। फुल टिप्न गएको
हाम्रो मगरहरूको कल्चर यस्तो छ, आउनु होला।
यस्तै छ, हेरिदिनु होला। हाम्रो सिङ्गरहरू चाहिँ यहाँ हुनुहुन्छ है, सिङ्गरहरू। हाम्रो यहाँ यी पुच्चीहरू
जान सक्ने अवस्था छैन रिङ्गेदेखि यहाँ। अलि अगाडि आउनु दिदी, अलि अलि जाँदैन।
जानु अगाडिदेखि अहिले पनि भइरहेछ यहाँनिर,
होइन होला, गर्मी भयो कि माइन्ड भयो,
गर्मी पनि भयो, अलिअलि शीतल भएको छ यहाँ।
त्यही भएर छाया
योभन्दा अगाडि चाहिँ हामी जानु हुँदैन अरे भन्नुमा सुन्नुमा त्यसै आयो।
साथीहरू हामी चाहिँ ओभरै गर्मी भएर एकछिन यहाँ हाम्रो घर यहीँ बाटोमै पर्छ नि त साथीहरू, अनि त्यही भएर हामी चाहिँ एकछिन हावा खाम भनेर फ्यानमा आएर बसिरहेको छौँ साथीहरू। नानी हामी चाहिँ एकछिन घर आएको छौँ। अनि अब फेरि यहाँनिर अघि देखि नै हाल्नुभयो होला, हामी चाहिँ माथि लेकबाट नाच्दै आउने, अनि यहाँबाट यहाँ बेसीबाट चाहिँ के भन्छ भेडा तानेर ल्याउनुहुन्छ। अनि बिच बाटोमा भेट भएर हामीले टिका फुलपाती गरेर चाहिँ भेडालाई माथि लगेर पूजाहरू गरेर अनि लिएर आउनुहुन्छ। हामी पनि अब जाँदैछौँ। हामीले चाहिँ त्यो भेडा माथिबाट लिएर आउँदाखेरि चाहिँ हामीले फुलपाती अक्षताहरू अनि त्यसपछि अब हाम्रो घरमा पुरानो जस्तो नयाँ अनाजहरू पोहोर साल अब हामीले जे चिज पनि फलाउँदै अनि त्यो चिज हामीले खानुभन्दा अगाडि त देवपितृलाई सम्झेर चढाउँछौँ नि त साथीहरू। अनि हो त्यही अनाजहरू हुन्छ नि, त्योहरूलाई चाहिँ खेरेर खरानी फुलपातीहरू गरेर चाहिँ त्यो पुरानो अन्नहरू हामीले जुन चढाएको हुन्छौँ थानतिर त्यसलाई चाहिँ लगेर भेडाको माथि फ्यालिदिनुपर्छ। भेडासँगै हाम्रो यो सालको बाढी पहिरो हावा हुरी अब प्राकृतिक क्षति जे पनि हुन्छ त्यो चाहिँ केही पनि नहोस्, हामीलाई केही हानि नहोस् अनि राम्रोसँग जाओस् यो साल पनि, अनि हाम्रो अन्न बालीहरू राम्रो होस्, पानी परोस् भनेर चाहिँ नराम्रो कुराहरू चाहिँ यहीसँगै जाओस् भनेर चाहिँ त्यो भेडालाई हान्ने गरिन्छ साथीहरू। म चाहिँ देखाउने छु हजुरहरूलाई। मैले पनि यहाँनिर बज्यैले रेडी बनाइदिनु भएको छ, यो चाहिँ लगेर मैले पनि भेडालाई हान्नुपर्ने हुन्छ। सो एकछिन आएँ नुहाएँ साथीहरू, म त नुहाएँ, शरीर खल्ल नुहाएँ अनि फ्यानमा बसेँ, फेरि कपडा लगाएँ अनि अब जाँदैछु साथीहरू। सो हामी चाहिँ निक्लिन्छौँ यहाँदेखि, फेरि म हजुरलाई अगाडि अपडेट गराइ नै हाल्छु है त के के छ भनेर। सो हाम्रो यो भूमि नाच चाहिँ साथीहरू अब भूमिको पूजा गर्ने पर्वलाई हामीले चाहिँ भूमि पर्व भनिन्छ। अनि यो चाहिँ खास गरी 12 मगरात र 18 मगरात हुन्छ। यो चाहिँ 18 मगरातले मनाउने पर्व हो साथीहरू। यो चाहिँ खास गरी रोल्पा रुकुमतिर मनाइन्छ अनि हामी चाहिँ रुक्मेली हो। यो चाहिँ कस्तो हुन्छ भने वैशाख पूर्णिमादेखि यो चाहिँ भूमि नाचो अब हामी नाच्ने भने चाहिँ अब गाउँको मुख्य समाजको मुख्यसँग गएर चाहिँ अब नाच्ने भनेर खुलाउनुहुन्छ साथीहरू। आफ्नो आफ्नो गाउँ अनुसारको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, नाचो चालाहरू पनि आफ्नो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि कुनै ठाउँमा वैशाखी पूर्णिमा खुलाउनुहुन्छ नाच्ने भनेर, अनि कुनै ठाउँमा चाहिँ जेठको 1 गते खुलाउनुहुन्छ। अनि त्यो एक महिना चाहिँ हामी रातिमा नाच्ने गर्छौँ। जो भिडियो हजुरहरूले अगाडि हेर्नुभयो होला, हेर्नु भएको छैन भने मेरो अगाडिको भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले। हामी चाहिँ जेठ महिनाभरि नाचेर चाहिँ आज जेठको लास्ट दिन साथीहरू, लास्ट दिन चाहिँ हामीहरू अब गाउँमा भएपछि चाहिँ आज लास्ट दिन भनेपछि हिजोको दिनको साँझ लेक चढेर लेकमा रहेको बुकी फुलहरू टिप्न जानेको लागि बेलुका हिँड्नुहुन्छ। अनि उतै बास बसेर आज बिहानभरि फुल टिपेर अनि बेलुका झर्नुहुन्छ। अनि हामी चाहिँ अब यहीँ हाम्रो त त्यस्तो अब लेक त छैन साथीहरू बुकी फुल पाउने त, त्यही भएर हामी चाहिँ अब त्यही फुलहरूलाई सम्झेर हामी चाहिँ हाम्रो यहाँ थान छ जङ्गलमा, त्यहाँ जाने गर्छौँ। अनि त्यहाँ गएर त्यही भएर हामी चाहिँ आज जान्छौँ, दिनमै जान्छौँ, नत्र खासमा हिजो जान्छन्। अनि आज आएर भोलि 1 गतेको दिनदेखि हाम्रो भूमि पर्व एकदमै धुमधामले मनाउने गर्छौँ साथीहरू। सो स्टे ट्युन मेरो भ्लगहरू हेर्नको लागि। सो अहिले चाहिँ म जान्छु साथीहरू। मैले अब कति कुराहरू भन्न छुटाएँ होला, भन्नु मैले सकिनँ होला, किनभने म पनि यो कल्चरमा नयाँ हो नि त साथीहरू। नयाँ त के भन्नु, तर पनि अब म सानैदेखि मनाएर आइरहेको त होइन नि त साथीहरू। त्यही भएर मलाई अब पुरै डिटेलमा थाहा छैन, तर जति पनि मैले जाने, जति पनि मैले बुझेँ त्यो चाहिँ हजुरलाई भनेँ मैले। सो त्यही हो। अनि मैले केही गल्ती बोलेको छु भने भुलचुक माफी गरिदिनु होला। सो हजुरहरूले सच्याइदिनु होला मैले भन्न खोजेको अनि मैले भन्न नसकेको कुराहरू। सो त्यही हो। बिहान चाहिँ एकदमै हतार भयो नि त साथीहरू, त्यही भएर मैले चाहिँ बिहान केही पनि मजाले भन्नु पाइनँ। अझ कति कुराहरू त भन्छु भनेर पनि अहिले बिर्सेँ साथीहरू, भन्नु सकेन होला। सो अब यस्तै हो साथीहरू। हामी चाहिँ यहाँनिर हाम्रो बल पर्खिँदैछौँ भेडा, अनि यहीँ खानेकुरा कुचुङ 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 भोक लागिसक्यो। हाम्रो चाहिँ अब भेडा आइसकेको छ साथीहरू। हामी चाहिँ अब भेडालाई
ऊ त्यहाँबाट बनाउने के?
ऊ आयो आयो भेडा आयो भेडा आयो भेडा आयो साथीहरू।
गयो भेडा गयो।
भिडियो भयो, भिडियो भयो, लास्टै इमर्जेन्सी होला, भयो होला।
साथीहरू, अघि यहाँदेखि तान्दै लगेको भेडा चाहिँ काटकुट गरेर पूजा गरेर लिएर आइसक्नु भएको छ यहाँनिर। कहाँ लग्यो यिनीहरू त? हजुर ननाच्ने?
यस्तो रातो घाम परेको नि अनुहारमा, अनुहारमा रातो घाम परेको के तपाईँहरूको।
नानी।
बुकी जान सकेन, यसले भए पनि ऊ चाहिँ गर्नु पर्यो, चित्त चाहिँ बुझाउनु पर्यो। बुकीमा त यहाँ यस्तो लगाएको हुन्छ नि, गादामा यत्रो भर्या हुन्छ नि, के गर्ने?
यो पनि बुकी जस्तो देखियो।
यो वाला चाहिँ बुकी जस्तो देखियो, यो वाला। अरू त सबै
यो चाहिँ बुकी फुल जस्तै छ।
राम्रो खिचेर रसमल पठाइदियो।
राजकुमार त नेटवर्कै नभएको ठाउँमा हुनुहुन्छ।
अब बुकी फुल लगाउन त यस्तै छ गाइस। अब ल
साँच्चीको लगाइदिनु न, के गरे आयो?
वा साँच्चीको लगाउने होइन कि त्यो सबले लगाउनु परेन।
ए ल फुल थोरै छ, को
पालो पालो पनि
के
फुललाई
धन्यवाद छ।
कति राम्रो देखिया छ नि, कस्तो राम्रो देखिया के, राम्रो देखिया त्यो
हो के कस्तो राम्रो देखिन्छ। बुकी फुल हाम्रो। It's चटपटे टाइम। चटपटे खाएर हल्का छटपटीले नाच्ने हो। अब भोलिदेखि हामी नाच्ने ठान चाहिँ यही हो साथीहरू, अब 5 दिनसम्म यहाँ नाच्नु पर्ने हुन्छ हामी।
फाइनली गाइज म चाहिँ घर आइसकेँ अनि साँझ पनि परिसक्यो साथीहरू। सो अहिले चाहिँ नाच्नेहरू विश्राम गर्नुभएको छ, बन्द गरिसक्नु भएको छ। अनि हामी चाहिँ घर आइसक्यौँ। अनि त्यहाँ अब भेडा काटेको, अघि भेडा पूजा गरेर काटेको त्यो भेडाको मासुहरू अब बसेर सबैजनाले खानुहुन्छ। हामी चाहिँ आइसक्यौँ घर। अनि त्यही हो, आजको दिन चाहिँ एकदमै रमाइलो भयो। अनि यो भूमे पर्व चाहिँ हामी 18 मगरातहरूको लागि चाहिँ एकदमै महान पर्व नै हो साथीहरू। सो सबैजनाले एकदमै इन्जोय गर्नुहुन्छ, फुल टिप्न जाने आउने नाचगान गर्ने, अनि 5 दिनसम्म लगातार नाच्छौँ साथीहरू। सो एकदमै इन्जोय हुनेवाला छ। अनि हजुरहरूलाई पनि म सकेसम्म इन्जोय गराउने कोसिस गर्नेछु, सकेसम्म म डेली भ्लग गर्ने। मलाई चाहिँ यस्तो कल्चर बोकेको कुराहरू एकदमै मनपर्छ, त्यही भएर म चाहिँ एकदमै गर्मीमा यस्तो गाह्रोमा पनि गएर पनि आएँ साथीहरू, नाचेँ दिनभरि मजा आयो। सो मलाई चाहिँ नयाँ नयाँ कुराहरू एकदमै मनपर्छ गर्नु। अनि अब यो त झन् फेरि आफ्नै कल्चरभित्र परिहाल्यो। सो त्यही हो, आजको दिन हामीले चाहिँ एकदमै इन्जोय गऱ्यौँ। I hope हजुरहरूलाई पनि मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु। सो फेरि पनि म भोलि अर्को भिडियो लिएर आउने बाचा गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। So don't forget to like, comment, share and subscribe साथीहरू। Bye